समय सन्दर्भ brought to you by
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आजको समय सन्दर्भमा हामी चुनावी परिणामको दलहरूले समीक्षा गरिरहँदा अलिअलि उत्ताउलो किसिमको अभिव्यक्ति दिन थालेका छन्। यसको अर्थ र सङ्केत के हो, त्यसमा पनि गठबन्धनभित्रै यसैलाई केन्द्रमा पार्दैछौँ। माओवादीको चुनावी समीक्षा, बजेट, यी दुई विषय आजको कार्यक्रमको प्रधान हुनेछ। माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ, एमालेको जस्तो अहङ्कार देखायो भने काङ्ग्रेसलाई पनि ठेगान लगाइदिन्छु। त्यति मात्र उहाँले भन्नु भएन, भक्तपुरको मामिलामा उहाँको अर्को किसिमको असन्तुलित अभिव्यक्ति आएछ। बालेन वा हर्क साम्पाङ वा धनगढीका हमालहरू, यिनीहरू कैयौँ त स्वतन्त्रै होइनन् र स्वतन्त्र भनिएकाहरूको पनि पार्टी सिस्टम कमजोर हुन्छ र राज्य चल्छ भनेर नसोचे हुन्छ। उनीहरू जितेका हुन् त माओवादीको जस्तो कुरा गरेर जितेका हुन्। त्यसो भने माओवादीले किन जितेन, प्रश्न ती उठ्छ। अर्कोतर्फ काङ्ग्रेसलाई ठेगान लगाइदिन्छु भनिरहँदा त्यो शक्ति त्यो काङ्ग्रेसबाट आर्जन गरेको भनेर काङ्ग्रेसीहरू रिसाइसके। अब के हुन्छ? यति बेला सुनिराखिएको छ प्रचण्ड वा माधव नेपाललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रधानमन्त्री बन्नका लागि अफरहरू पुगिरहेका छन् र त्यही बापतका कुनै न कुनै रूपमा अभिव्यक्तिहरू यो बाछिटाको रूपमा बाहिरिएको त होइन, यो तहबाट पनि बहसहरू छेडिन सुरु भएका छन्। आखिर माओवादी पार्टी अर्काको निगाहमा बाँच्ने, अभिव्यक्ति त्यो किसिमको कठोर र उग्र रूपमै फेरि दिँदै जाने, फेरि जनताले कसरी उसलाई विश्वास गर्लान्? फेरि चुनाव आउँदैछ। यावत विषयको सेरोफेरो आज हामी बनाउँदैछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता, अलिकति उहाँ क्रिटिकल्ली आलोचनात्मक रूपले पार्टीभित्र पनि प्रस्तुत हुने हिसाबले हामीले उहाँलाई निम्त्याएका छौँ, निकै जोर जबरजस्ती गरेर। लेखनाथ न्यौपाने हामीसँग हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। हस्,
साँच्चै जोर जबरजस्ती गरेर तपाईँलाई बोलाएको आज।
होइन, यो मेरो बुझाइ, यसका निम्ति तपाईँलाई धन्यवाद। एउटै विषयमा एउटा मिडियामा अभिव्यक्त भइसकेपछि त्यही विषय अर्को मिडियामा गएर बोल्ने संस्कृति राम्रो होइन भन्ने मेरो बुझाइ हो।
एउटामा बोलेपछि स्टप गरिदिँदा त भयो, एउटैमा पनि बोल्नु भएन नि त।
नै त्यसो भएको हुनाले कतै
तपाईँलाई हामीले त लगत्तै कति बेला खोजेको भन्दा म सम्झिन्छु, अघि मैले कुरा गर्दै थिएँ, एमसिसी लगत्तै पनि खोजेको थियो,
एमसिसी त्यो पनि म एक वाक्यमा भनिहाल्छु। पार्टीले एउटा कार्यविधि बनाइसकेपछि कि त्यो पार्टी छोड्नुपर्छ कि त्यो कार्यविधिभित्र म बस्नुपर्छ। त्यसो हो हो हो
तर कतिपय अवस्थामा एउटा पार्टीको नेता उसको चेतले काम गरेसम्म चाहिँ बाँधिने हदसम्म मात्र बाँधिने, त्योभन्दा बाहिर नहुने भन्ने मान्यता त तपाईँ आफै स्थापित गरेको व्यक्ति पनि हो।
नै त्यसमा होइन, त्यसमा एउटै मात्रै कुरो के थियो भने निर्वाचन आउन जम्मा 2 महिना 3 महिना बाँकी थियो।
हजुर,
निर्वाचनमा जनमत निर्माण गर्नुपर्ने बेलामा पार्टीभित्रका आन्तरिक समस्याहरूको बारेमा खुलेर छलफल गर्दा जनमत बिग्रिने खतरालाई पनि एउटा कार्यकर्ता हुनुको नाताले सचेत हुने कुरो स्वाभाविक हो।
खै ठिकै छ। अब आजको विषय चाहिँ चुनावी समीक्षा र तपाईँहरूको जनप्रतिनिधिले जिते पछाडिको निर्देशन दिन, प्रचण्डकै शब्दमा त अर्ती दिन हामीले ढाकेका होइनौँ, गाउँमा गएर काम गर्नुहोस्, कार्यविधि नै बनाउँछौँ भनेर उहाँले अभिव्यक्ति पनि दिइराख्नु भएको थियो। त्यो कार्यक्रममा उहाँले दिएको मूलभूत रूपमा तिनवटा स्टेटमेन्टको म कुरा गर्छु अनि त्यस पछाडि बजेटमा छिर्छु। एमाले जस्तै अहङ्कार देखायो भने तिमीलाई ठेगान लगाइदिन्छु, काङ्ग्रेसलाई भने।
होइन, उहाँ कुन मनोदशामा हुनुहुन्थ्यो मलाई थाहा भएन, म कार्यक्रममा सहभागी थिइनँ। मैले
सुन्नु त भयो, तपाईँले भिडियो हेर्नुभयो,
सार्वजनिक हिसाबले सुनेको। गठबन्धनभित्र के छलफल चलिराखेको छ, के खिचडी पाकिराखेको छ, के समस्याहरू आइराखेका छन् भन्ने विषयवस्तु उहाँले जान्ने कुरो हो। पार्टीमा धेरै यस्ता विषयवस्तुहरू संस्थागत छलफल हुँदैनन् र कयौँ विषयवस्तुहरू चाहिँ पार्टी अध्यक्षले एकल निर्णय गरेर पार्टीको निर्णय भनेर बाध्य छ पार्टी मान्नका निम्ति। त्यसो भएको हुनाले कुन मनोदशामा त्यो कुरो बोल्नुभयो मलाई थाहा भएन, तर बाहिर चाहिँ प्रभाव राम्रो परेको छैन भन्ने मैले पाएका सूचना र मेरो आफ्नो चाहिँ अध्ययन हो।
त्यो ठिक थियो बोलाइ?
नै ठिक र बेठिक त उहाँको विवेकले जान्ने कुरो हाम्रो पार्टीको होइन, तर मैले भने नि उहाँले अभिव्यक्त गरेको चिजले बाहिर राम्रो परेको छैन।
तपाईँ एउटा पार्टीको क्याडरको हिसाबले
तर त्यसको अर्को पाटो चाहिँ फेरि मैले त अगाडि पनि भनेको, अन्तिममा जुन वर्गसँग लड्नु छ त्यही वर्गसँग दीर्घकालीन हिसाबले रणनैतिक महत्त्वको साथ चाहिँ मोर्चा बनाउने कुरो माओवादीले आफ्नो सिद्धान्त विरुद्धको काम गरिराखेको छ भन्ने कुरो आज पनि मेरो बुझाइ छ।
यदि वैशाख 30 भन्दा अगाडिको 28-29 तिरको पेरिफेरी सम्झिने हो भने त काङ्ग्रेससँग 15 वर्षको सहकारी हुँदैछ। यो तपाईँको पार्टी अध्यक्षकै चितवनमा गएर दिएको अभिव्यक्ति हो।
त्यो मैले त्यही भन्दैछु, पार्टीले संस्थागत निर्णय गरेको छैन। एकल निर्णय र कयौँ त्यो स्वार्थसँग जोडिएका नेताहरूको अभिव्यक्ति त्यस्तो आउँछन्। मेरो विचारमा त्यो माओवादी आन्दोलनको विरुद्ध छ भन्छु मैले। किन भनेको भने आखिर म एउटै मात्रै वाक्य भन्छु, हामीले महाधिवेशनमा भनेको कार्य तत्कालीन कार्यक्रमका हिसाबले दलाल पुँजीवादका विरुद्ध लड्ने हाम्रो चाहिँ तत्कालीन कार्यक्रम हो भन्यौँ हामीले। दलाल पुँजीवादको प्रतिनिधित्व गर्ने शक्ति कुन हो त नेपाली समाजमा भन्ने विषयवस्तु पनि हामीले हेऱ्यौँ। त्यसो हो भने के हामी दलाल पुँजीवादका विरुद्ध लड्दैनौँ भन्नु पर्थ्यो। दलाल पुँजीवादका चाहिँ विरुद्ध लड्ने हो भनिसकेपछि त्यही दलाल पुँजीवादको पक्ष पोषण गर्ने शक्तिसँग चाहिँ दीर्घकालीन मोर्चा बनाउने कुरो पार्टीको सिद्धान्तसँग मिल्छ?
पक्ष पोषणमा चरित्र मिल्ने
हो, मिल्छ भन्दा त यो कुरो त मिल्दैन।
अझ दक्षिणपन्थी भनेर
यसले के गर्छ भने पार्टीलाई दिशाहीन बनाउँछ हो, पार्टी नेता कार्यकर्ताहरूलाई चाहिँ अरू निराशातिर धकल्छ। र माओवादी आन्दोलनको बारेमा चाहिँ प्रश्न उठेको छ, त्यो प्रश्न उठ्ने मान्छेहरू चाहिँ उर्बलशाली हुन्छन्।
अनि पार्टीको विचारमा बन्ध्याकरण गरेर पार्टी जोगिन्छ,
जोगिँदैन। यो त कुन मूर्खले जोगिन्छ भन्छ
बन्ध्याकरणकै बाटोमा गयो।
होइन। धेरै चिजहरू बिग्रेका छन्, धेरै चिजहरू बिग्रेका छन्। तपाईँले ऐ भन्दै हुनुहुन्थ्यो एमसिसी जस्तो विषयवस्तुमा पार्टी अध्यक्षले एकल निर्णय गर्दैन, यो पार्टीको निर्णय हो भनेर थोपर्दिने पनि यो पार्टी पार्टी हुन्छ? यसो हुन्छ। हामी त निर्वाचनको मुखमा भएको हुनाले उकुस मुकुस भएर बसेको मात्रै हो होइन। यो दुनियाँमा कहीँ हुन्छ यत्रो विषयवस्तु उठेको छ, तल चाहिँ जनताहरू चाहिँ आन्दोलनमा छन्, कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, चाहिँ ढाड सेकिएको छ आन्दोलनको मोर्चामा। पार्टी अध्यक्षले चाहिँ कमिटीको चाहिँ तपाईँको निर्णय बोकेर जानुपर्ने ठाउँमा कमिटीको बसाइ छैन, कमिटीको निर्णय छैन, एकल निर्णय तपाईँको चाहिँ एमसिसीको पक्षमा हामी मतदान गर्छौँ भनिदिनै भइसकेपछि अनि बन्ध्याकरण भएन।
पार्टीको नेता तपाईँको वरिष्ठ नेता नारायण काजी श्रेष्ठले त संसदबाट सोध्दै हुन्थ्यो अर्थमन्त्रीलाई एमसिसी खारेज भएको हो भनेर,
त्यो उहाँको कुरो हो, उहाँले उहाँले उहाँले
बजेटकै मामिलालाई लिएर एमसिसीका प्रति उहाँको असन्तोष त छँदैछ तपाईँहरू जस्तै होइन, त्यहाँ उहाँको प्रश्न त्यो पनि थियो,
होइन। अब एमसिसी नेपालको पनि एक हिस्सा त्यसमा लगानी हुने भन्ने त्यसो सम्झौतामा छ। अर्थमन्त्रीले एमसिसी उच्चारण गर्नु भएन, तर एमसिसीको प्रोजेक्ट जहाँबाट जहाँसम्म रन हुन्छ नि हो त्यहाँका निम्ति बजेट छ।
त्यहाँका लागि बजेट छ।
यो कुरो त सिधै छ नि। त्यो खारेज भन्ने कि त्यसलाई ओन गरेको भन्ने?
खैर बजेटमा त म सविस्तार आउँछु। अर्को प्रचण्डकै स्टेटमेन्ट, यो फेरि चुनावी समीक्षासँगै आएका अभिव्यक्ति, पार्टीको अध्यक्षले बोलेको हिसाबले त्यो एउटा संस्था पनि हो र त्यहाँका प्रति शक्ति र गुट पनि हुने भएकाले म प्रश्न गर्न बाध्य छु। बालेन वा हर्क साम्पाङ, अब धनगढीका हमाल वा उता तपाईँहरूकै पार्टीबाट विद्रोह गरेर जितेका खालीकोटतिरका त ती त स्वतन्त्र होइनन् उहाँले भन्नुभएको छ। बालेन र हर्कहरू चाहिँ हामीले जस्तै बोलेर माओवादीकै जस्तो कुरा गरेर जितेका हुन्, नसोचे हुन्छ स्वतन्त्रहरूको राज्य चल्दैन वा शासन चल्दैन। यो चाहिँ भनेको तिमीहरूले हामीलाई बाइपास गर्यो भने तिम्रो 5 वर्ष कार्यकाल चल्दैन, यो किसिमको धम्क्याएको अथवा चेतावनी,
होइन होइन, त्यो अब होइन होइन, उहाँको भित्रको नियत के थियो त्यो त मैले जान्ने कुरो भएन।
तर अभिव्यक्ति त आयो।
नै नै, त्यो मैले जान्ने कुरो भएन।
मैले तेरियाएर सुने कि त्यो भिडियो
नै नै, तर त्यसको एउटा उहाँले जे भने पनि, जे नियत राखे पनि, बाहिर जे सन्देश गए पनि उहाँहरू कानुनी हिसाबले चुनाव लडेर निर्वाचित भएर जनप्रतिनिधि भएर आइसक्नुभयो। त्यसमा कानुनी हिसाबले प्रश्न उठाउने नयाँ ठाउँ नआउँदासम्म कसैले केही गर्न सक्दैन एउटा। दोस्रो चाहिँ कस्तो हुन्छ भने इनोसेन्टली भन्दा स्वतन्त्र जनप्रतिनिधिहरूले काम गर्नका निम्ति केही अप्ठ्यारो चाहिँ मैले पनि देख्छु होइन। किन भन्नुहुन्छ भने अझ हर्क साम्पाङका निम्ति त अलिकति सहिलो होला, किनभने उहाँले त वर्षौँ त्यो चाहिँ त्यहाँको समाजसँग, त्यहाँको माटोसँग, त्यहाँको वातावरणसँग जुझ्नु भएको छ। तैपनि निर्णय गर्नका निम्ति त चाहिँ तपाईँको चाहिँ उपमहानगरपालिकाको चाहिँ कार्यकारीमा जानुपर्छ। कार्यकारीमा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र एकजना पनि छैन होइन, त्यहाँ त जम्मै पार्टीमा विभाजित छन् प्रतिनिधिहरू नगर परिषदमा।
नगर परिषद
त्यसो हो भने मेयरले भनेको चिज तपाईँको चाहिँ नगर परिषदले मान्न बाध्य हुन्छ?
तर त्यो त प्रत्यक्ष निर्वाचित हो मेयर।
नै नै, प्रत्यक्ष त हो, मेयर मान्छन्, मेयर मान्दैन नि त कसैले भन्दैन नि। तर तलको चाहिँ तपाईँको चाहिँ अल्पमत र बहुमत या चाहिँ तपाईँको मतदानमा जानुपर्ने हो इस्यु वाइज भने अप्ठ्यारो त्यहाँनिर हुन्छ भन्न खोजेको मात्रै मैले, होइन, त्यहाँनिर मात्रै भन्न खोजेको।
ओके।
त्यसो भएको हुनाले अब यो चाहिँ स्वतन्त्र उम्मेदवारहरू चाहिँ घटना हो, यो मैले उहाँहरूलाई न्यूनीकरण गर्न खोजेको होइन कि, तर यो घटना हो, किनभने यो आफैमा पार्टीमा रूपान्तरण हुन पनि सक्दैन, होइन, सक्दैन। तपाईँको कुरो चाहिँ स्वतन्त्र भन्ने पार्टी पनि हुँदैन, होइन।
तर अन्डर एस्टिमेट हुन्छ र उनीहरूको
नै मैले भने नि उहाँहरूको न्यूनीकरण गर्ने त्यो त उहाँले जान्ने कुरो, उहाँको बारेमा मैले केही पनि जान्दिनँ।
त पार्टी अध्यक्षको अभिमतले त के भन्छ
एउटा काम गर्न अप्ठ्यारो छँदैछ।
सार्वजनिक रूपमा?
दोस्रो चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवारहरू चाहिँ घटना हो क्या, त्यो एउटा घटना हो।
त्यो चाहिँ तपाईँहरूको जस्तो पार्टीको कुरा गरेर जितेका हुन् कि तपाईँहरू जस्तो पार्टीले काम कुरा नगरिदिँदाखेरि उहाँहरूले जित्नु भएको हो? यो मिलो त?
त्यो त पार्टीभित्रको समस्याको कारणले स्वतन्त्र उम्मेदवारहरूले जितेका हुन्, किन पार्टीहरूले उम्मेदवार सही दिन सकेनन्, चाहिँ उम्मेदवारहरू जति थिए विगतमा काम गरेका तिनीहरूले जनताको भावनाको प्रतिनिधित्व गर्न सकेनन्। आगामी निर्वाचन मार्फत चाहिँ नेतृत्व चाहिँ पार्टीका तत्त ठाउँमा चाहिँ जिम्मेवारी दिने हो भने यिनीहरूले अहिलेको भन्दा बर्बाद बनाउँछन् भनेर चाहिँ मतदाताले विकल्प खोजेका हुन्। र एउटा यसमा चाहिँ राम्रो मलाई के लाग्यो भने मतदाताहरूले पात्रहरू खोजेका छन्, होइन। जस्तो मतदानको प्याटर्न छ नि त, होइन, त्यो प्याटर्नलाई पनि एकदम मिस्टेक नहुने गरी, कहीँ कहीँ त मिस्टेक भयो होला, नहुने गरी यो चाहिँ बरु पार्टीको ठिकै छ, यसलाई चाहिँ पार्टीलाई दिउँ, तर यही लाइनको अर्को चाहिँ पार्टीको ठिक छैन है, यसलाई चाहिँ हराइदिउँ भनेर मतदान गरेको देखियो।
हजुर।
यो चाहिँ सही लाग्यो मलाई।
खैर उनीहरूलाई तिमीहरूको मात्रै तिमीहरूले राज्य चलाउँछौ र पार्टी सिस्टम कमजोर हुन्छ भन्ने चाहिँ नसोचे हुन्छ भनेको प्रचण्डको स्टेटमेन्ट त्यो त ठिकै हो।
होइन, स्वतन्त्रले राज्य चलाउँछु भने राज्य चलाउनु त राजनीतिक पार्टीहरूले हो दलीय व्यवस्थामा, त्यो कोणबाट त्यो कुरो सही नै छ।
हजुर।
स्वतन्त्रहरूको पार्टी हुँदैन, त्यो कुरो पनि सही छ। एकाध चाहिँ पालिका
तर उनीहरूले चाहिँ तपाईँहरूकै पार्टीको जस्तो कुरा गरेर जित्या हुन्छ भने त्यो त होइन नि, के हो?
त्यो कुरो चाहिँ मैले जान्दिनँ, किनभने अब काठमाडौँमा पनि, धरानमा पनि या धनगढीमा पनि जहाँ जहाँ स्वतन्त्र उम्मेदवारले जित्नुभयो मूलभूत रूपमा त्यहाँ माओवादीको उम्मेदवारै थिएन, होइन। माओवादीको उम्मेदवार भए भए खै त हाम्रो पार्टीको चाहिँ उम्मेदवारले जितेको हो, होइन। अब रियल पार्टीको उम्मेदवारले चाहिँ नजित्ने अनि त्यसको जस्तै काम गर्नेले चाहिँ जित्ने कहीँ मिल्छ यो स्टेटमेन्ट भन्नुहुन्थ्यो।
मिल्दै मिलेन नि।
अब त्यहाँ त हाम्रा उम्मेदवारै थिएनन्, तर यहाँ यो तुलना गर्ने विषय होइन जस्तो लाग्छ।
तर यदि माओवादीको जस्तै कुरा गरेर जितेको भने त माओवादी उम्मेदवार भए ठाउँमा त सबैले जित्नु पर्थ्यो भन्ने पनि हो नि त अर्को कोण त्यो त छैन।
सबैले एकदमै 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 एकदमै।
फेरि
तर हिजो हामीले जसरी जनपक्षीय जनतासँग सम्बन्ध कायम गरेर काम गर्थ्यौँ त्यो चाहिँ हर्क साम्पाङको कार्यशैली त्यस्तो छ भन्न चाहिँ सकिन्छ।
जे गर्छु भनेको थियो त्यो नगरे त हो, ठिक छ।
अब अरूको कुरो म जान्दिनँ फेरि,
खैर अर्को अब यो भक्तपुरको मामिलामा अर्को डिसअर्डर छ त्यहाँ पार्टी अध्यक्षको यो स्टेटमेन्ट लाग्छ तपाईँ उहाँको प्रतिरक्षा गर्न आए जस्तो, तर म प्रश्न त सोध्दैछु यो भक्तपुर प्रकरणमा के भने हो?
होइन। अब यो मलाई चाहिँ के लाग्छ भने हाम्रो पार्टीको मात्रै होइन, नेपाली राजनीतिको आफ्नो विषयवस्तुद्वारा जनतालाई विश्वस्त बनाउने, जनतालाई कन्भिन्स गर्ने, कार्यकर्तालाई कन्भिन्स गर्ने र त्यो विश्वासको आधारमा काम गरेर परिणाम निकाल्ने राजनीति संस्कृति हुनुपर्छ। तर हाम्रोमा ओभरअलमा 90-95% अर्कालाई गाली गर्ने, अर्कालाई खुइल्याउने, त्यसबाट चाहिँ म चाहिँ बचेँ भनेर चाहिँ आत्मरथी लिने आजको गलत राजनीति संस्कार स्थापित हुँदैछ। त्यो भित्र हामी पनि छौँ। त्यसो भएको हुनाले माओवादीले के के गर्छ, होइन, विगतमा के के कमजोरी भयो, के के राम्रा चिजहरू भए, राम्रा चिजहरूलाई कसरी संस्थागत गर्ने, हामीले गरेका कमजोरीहरूलाई चाहिँ कसरी चाहिँ फेरि सच्याएर अगाडि जाने भन्ने ओभरअल हामीले चाहिँ एउटा दृष्टिकोण र योजना जननिर्वाचित साथीहरूको बिचमा राख्न खोजेको हो, होइन। त्यसको निम्ति चाहिँ औपचारिक कार्यक्रममा, होइन, पार्टी अध्यक्षले, होइन, अब त्यसरी बोल्दाखेरि चाहिँ के हुन्छ भने राम्रो कामका निम्ति त्यसलाई स्याबासी भनेको जस्तो अर्थ त लाग्ला, होइन, तर स्थानीय पार्टी कमिटीहरू त्यसको मारमा पर्छन्, त्यसकारण बोल्नका निम्ति त सहिलो छ, तर नियमित कमिटी चलाउने तल्ला कमिटीहरू र त्यो कमिटीमा काम गर्ने साथीहरूको निम्ति यसले ठुलो नकारात्मक प्रभाव पार्छ।
धेरै विचार गर्नुपर्ने
होइन, धेरै विचार गर्नुपर्छ। त्यसो हो भने पार्टी अध्यक्षले त्यसो भन्दै गर्दाखेरि माओवादी पार्टी निर्माण र परिचालन र यो ज्ञान आर्जन गर्ने र दृष्टिकोण निर्माण गर्ने सन्दर्भमा नियममा के बा जस्तो किन नबनाउने त नि हामीले?
सक्यो हुन्थ्यो नि भनौँ न।
त्यसको पहल पार्टी अध्यक्षले गरे हुँदैन त, होइन?
उहाँले हो त गर्ने, फर्स्ट म्यानले नगरे अरू कसले गर्छ?
ल आह्वान भयो भने तपाईँहरू त साथ दिन तयार हुनुहुन्छ।
हो, हामी त छौँ नि त होइन। आज माओवादीभित्र अध्ययन संस्कृति कहाँ छ? जुन नेमकेपीभित्र उहाँले देख्नुभयो, जनप्रतिनिधिहरूले चाहिँ नेमकेपाले राम्रो काम गर्छ भनेपछि नेमकेपाले जितेको त एउटा थियो होइन, हामीले त 106 ठाउँ जितेका थियौँ नि त होइन। 106 ठाउँै त्यस्तो किन नबनाएको त नि होइन? कि हाम्रा चाहिँ जनप्रतिनिधिहरू हाम्रो पार्टीको निर्णयभन्दा बाहिर थिए भन्नु पर्यो होइन भने हाम्रो नेतृत्व चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई नेतृत्व गर्नका निम्ति योजनाका हिसाबले, दृष्टिकोणका हिसाबले हामी असफल भयौँ भनेर आत्मसमीक्षा गर्नु पर्थ्यो। विषय त त्यहाँ हो नि हामीले गर्नुपर्ने
आजको दिनको ग्राभिटी, अब तपाईँहरू अहिले जुन शक्ति प्रचण्डले भनेको एक हिसाबले देशको राजनीतिको तालाचाबी हामीलाई दिए जनताले भन्नुभएको छ, अब त्यो चाहिँ सरकार बनाउने वा भत्काउने हिसाबले हुन सक्ला तेस्रो शक्ति भएकाले निर्णायक त्यस अर्थमा, तर त्यो शक्ति चाहिँ तपाईँहरू आफ्नो ग्राभिटी जुन अहिलेको एक्जिस्टिङ पावर तपाईँहरूलाई आयो, यो चाहिँ साँचो अर्थमा विश्वास गर्न लायक शक्ति ठानेर त्यही पोजिसन ठिक छ भन्नुहुन्छ कि खास अर्थमा जनमत त त्योभन्दा कमजोर हो हाम्रो भन्नेमा पुग्नुभयो, के लाग्छ तपाईँलाई?
होइन। यो चुनाव भनेकै तपाईँको अङ्कगणित प्राप्त गर्ने माध्यम हो, त्योभन्दा त्यसमा दोहोरो तेह्रो चाहिँ उद्देश्य राखेर तरिका खोजेर हुँदैन। त्यसकारण यो संसदीय राजनीति हो, त्यसमा अङ्कगणित चाहिन्छ। अङ्कगणितका निम्ति चुनाव जसरी पनि जित्नुपर्छ। चुनाव जित्नका निम्ति एक्लै लडेर जितिन्छ कि मिलेर जितिन्छ कि चारवटा मिलेर जितिन्छ कि पाँचवटा मिलेर जितिन्छ कि होइन, त्यसको खोजी गर्न चाहिँ यो राजनीतिको खास अन्तर्वस्तु हो। यही व्यवस्थामा आइसकेपछि कङ्ग्रेसले त्यसै गर्छ, एमाले त्यसै गर्छ, माओवादीले त्यसै गर्छ होइन, ऊ राष्ट्रिय जनमोर्चाले पनि त्यसै गर्छ होइन। त्यसो नगरेको चाहिँ बरु चाहिँ नेमकिपालै हो होइन। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने यो व्यवस्थामा आएर चुनाव जित्नका निम्ति अब यो जे गर्नुपर्ने हो त्यो गरेन भने यो व्यवस्थाबाट विस्थापित हुन्छ।
ल जे आयो नि परिणाम, यो पावर चाहिँ अब विश्वासयोग्य र रहिरहन्छ।
हो,
अब बाँकी दुईटा चुनाव गर्नु छ, हाम्रो पोजिसन चाहिँ यही रहेछ भन्ने पूर्वानुमान हो कि यो कसैका कारण खडा भएको शक्ति हो भन्नेमा तपाईँहरू पुग्नु भएको छ?
कानुनी हिसाबले माओवादीको शक्ति यही हो होइन, कानुनी हिसाबले यही हो नि।
हजुर,
तर रियलमा हेर्ने हो भने यो गठबन्धनबाट प्राप्त भएको नतिजा हो होइन, हो।
व्यवहार तर त्यसमा फेरि दुःख मनाउँछ फेरि।
त्यसमा सबभन्दा देखिने म्याथमेटिकल्ली देखिने सबभन्दा बढी फाइदा कङ्ग्रेसले भयो, कङ्ग्रेसले लियो नै, त्यो उसको उद्देश्य थियो होला, ऊ उद्देश्यमा पुरा भयो।
हजुर,
त्यसपछि जति सोचेको त्यति त भएन।
हजुर,
जहाँ गठबन्धन भएको छ काङ्ग्रेसको प्रतिनिधिले अधिकांश ठाउँ जितेको छ, माओवादीको प्रतिनिधिले अधिकांश ठाउँमा हारेको छ होइन। त्यसो भएको हुनाले माओवादीलाई चाहिँ कङ्ग्रेसको जत्तिकै फाइदा त भएन, तर अलिकति फाइदा त भएकै हो, यो कुरो बुझिन्छ।
हजुर,
ल अघिल्लो चुनावबाटै तुलना गरौँ न होइन, 106बाट 121 त पुग्यो नि त, अब यति त फाइदा भयो।
हो,
त्यो के हो त भन्दा अब गठबन्धन नभएको भए त्यो हुन्थ्यो हुन्थेन भन्दा त हुन्थेन भनेर निष्कर्ष निकाल्नु पर्ने देखियो
अलिकति शक्ति बढेको देखियो भनेको त्यो चाहिँ कानुनी हिसाबले मात्रै हो अथवा प्राविधिक मात्रै हो, त्यो चाहिँ
होइन। होइन, कानुनी हिसाबले माओवादीको शक्ति बढ्यो, त्यो शक्ति बढ्नको कारण चाहिँ गठबन्धन हो भनेर मान्नुपर्छ
व्यवहारगत हिसाबले यो त खास अर्थमा त्यो मोटाएको र सुन्निएको भन्ने उक्ति बारम्बार आउँछ, कति खिरिलो हो कि होक्से हो भन्छन् नि, यो खिरिलो चाहिँ अलिक छैन,
होइन। खिरिलो हुनका निम्ति त पार्टीहरूको बिचमा एकाध राष्ट्रिय मुद्दाहरूमा सहकार्य हुन्छ, त्यो मुद्दा सिद्धिने बित्तिकै सहकार्य अन्त्य हुन्छ। मल्टिपार्टी सिस्टम भने त्यही त होला नि। तर तपाईँको चाहिँ नि यो चुनावी तालमेल, यो त म त गाई जात्रा भन्छु, यति मूल्य तपाईँको चाहिँ हीन होइन, तपाईँको सिद्धान्तहीन, यति तपाईँको घिनलाग्दो ढङ्गबाट चाहिँ यो गठबन्धन भएको छ। कुनै पनि पार्टीले आफ्नो आकारको बारेमा गर्व नगरे हुन्छ भन्छु मैले। कुनै पनि पार्टी, नेमकिपाले बरु गर्व गरे हुन्छ होइन, होइन उसले कसैसँग पनि गठबन्धन गरेन, आफ्नै खुट्टामा टेको एउटै पालिका मात्रै जितेको किन नहोस् होइन, त्यो बरु सही होला होइन।
एउटा ऊ त छ तर हो बाँकीका लागि
बाँकीका निम्ति त यो चाहिँ यो यति घिनलाग्दो खेलमा संलग्न भएर चाहिँ अङ्कगणित प्राप्त गर्ने कुरोलाई म चाहिँ खास मूल्यको वस्तु ठान्दिनँ।
खैर गठबन्धन छँदैछ। प्रचण्डको त्यो अभिव्यक्ति लगत्तै रामचन्द्र पौडेलको ट्विट आएको थियो। हुन त उहाँहरूको खुब धेरै मित्रता र निकटता, मित्रता होस् त शेरबहादुर देउवा र प्रचण्ड वा रामचन्द्र पौडेलको जस्तो भनेर मान्छेले बिचमा भन्थे पनि, प्रचण्डजी बरु हार्न तयार छौँ, धम्की स्वीकार्य छैन आशयको उहाँको ट्विट आयो। यसले गठबन्धनभित्र र उहाँहरूबीच कुनै न कुनै दरार सुरु भइसकेको छ र यही बेला चर्चा सुरिएको छ एमाले प्रचण्डलाई वा माधव नेपाललाई प्रधानमन्त्री स्वीकारौँ, हामी वामहरू त एकै ठाउँमा वर्ग चरित्र मिल्ने त कमसेकम एक ठाउँ हुनुपर्छ, जसका विरुद्ध लड्छौँ भन्यौँ अथवा लड्यौँ विगतमा शोषित र शोषक भनेर, अब त्यही शोषितसँग गला जोडाउन जानु छ भने त के अर्थ भयो र? यो कोणबाट सुरु भएर ती दरार पछाडिका अभिव्यक्त भएका एक हिसाबले बाछिटा हुन् ती भन्ने कोणबाट पनि अर्को चर्चा सुरु भएको छ। यसमा कति सत्यता होला?
यो अनि के खिचडी पाकेको छ?
अनि सिपालु हुनुहुन्छ तपाईँहरू, एक यसो हो कि कम्युनिस्टहरू आत्मालोचना गरेपछि मिल्न त सिपालु पनि छन् फेरि।
नै नै यो खिचडी के पाकेको छ म धेरै जान्दिनँ, मलाई धेरै महत्त्व पनि लाग्दैन। मुलुकको दुर्दशा र जनताको जनजीवनको दुर्दशा हिजोको भन्दा आज र आजको भन्दा भोलि कमजोर हुँदै गएको मलाई फिलिङ हुन्छ। त्यतातिर खास यी नेता र यी पार्टीहरूको ध्यान म देख्दिनँ, होइन होइन म देख्दैन।
त्यसका लागि बजेट आएको छ, अहिले म कुरा गर्छु 2-3 मिनट त्यसमा।
त्यस कारण सम्भवै छैन भन्न सकिँदैन, किनभने अघिल्लो 74को निर्वाचनमा पनि स्थानीय निर्वाचन पछाडि बल्ल पार्टी मूलत एमाले र माओवादीको बिचमा चुनावी गठबन्धन सहितको पार्टी एकता घोषणा एक हिसाबले छापामार शैलीमा भएकै हो, होइन? त्यस कारणले सम्भव छैन भन्ने कुरो त भन्न सकिँदैन। दोस्रो कुरो एमालेलाई एउटा बाध्यता के छ भने, मैले एमालेको भनेको एउटा स्थानीय निर्वाचनमा जसरी बुनेर चाहिँ हामी लोकप्रिय जनमतमा माथि छौँ भने पनि ऊ चाहिँ जितेका पालिका प्रमुख या जितेका प्रतिनिधिहरूको हकमा दोस्रो पार्टी भयो, त्यो अलिक त्यति नजिकको दोस्रो पनि छैन। भइसके पछाडि यो तपाईँको चाहिँ सङ्घीय र प्रादेशिक निर्वाचनसम्म यो गठबन्धन गयो भने अझ हाम्रो स्थिति कमजोर हुन्छ भनेको हुनाले उसले त्यो विषयवस्तु बाहिर फाल्न बाध्य छ, यो बाध्यता उसको अगाडि छ। दोस्रो कुरो चाहिँ त्यो पार्टीको अध्यक्ष जो हुनुहुन्छ उहाँले चुनावभन्दा अगाडि जे बोल्नुभयो र चुनाव पछाडि लगत्तै त्यो बोल्ने कुरो धेरै प्राकृतिक म देख्दिनँ। यसमा दाउपेच मात्रै हो, दाउपेच मात्रै हो। किनभने माधव नेपालको नाम बोलिसकेपछि मैले मुखले मतलब पानीले मुख कुल्ला गरिसकेपछि मात्रै अरू विषय सुरुवात गर्छु भन्ने हदसम्म उहाँका अभिव्यक्ति थिए।
कुल्ला गर्छ।
भनिसकेपछि चुनावको एउटा परिणामले त्यति ठुलो धक्का दियो एमालेलाई, ताकि तपाईँको मुखै कुल्ला गर्नुपर्ने नाम लिएपछि पात्रसँग चाहिँ प्रधानमन्त्रीको अफर गर्नुपर्ने भन्ने विषयवस्तु उठ्यो। जहाँसम्म लाग्छ मलाई यो दाउपेच हो तत्कालको हिसाबले। र एमालेका नेताहरूको अभिव्यक्ति जस्तो छ, मूलत अध्यक्ष एमालेको अध्यक्ष वरिपरिको त्यो टिम, त्यसको जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिले चाहिँ 74को जस्तो सहजतापूर्वक गठबन्धन बनिहाल्छ र चुनावमा गइहाल्छ।
तर लोभी पापीहरू पनि छन्, प्रधानमन्त्री भने पछाडि सट्ट जान सक्छन् भन्ने कोण पनि होला।
त्यो त छ, त्यो त छ। यहाँ त तपाईँको पद पाइसकेपछि तपाईँको लङ्गोटी पनि फुकाल्छ।
खैर, जनताको दुर्दशा एकातिर छ, नेताहरूको अभिव्यक्तिको मनोदशा अर्कैतिर छ, तालमेल मिलिरहेको छैन। बजेट त आयो, खिसीटिउरी तिनै तपाईँले अघि भनेको पात्रको केपी ओलीको पालाको बजेटको अझ नाउहरू कागजका बने, रेलहरू बने, बजेट यसो हेरेको त्यही सुरुङ मार्ग देखिन्छ, त्यही रेलका कुरा छन्, त्यही पानी जहाजको नदीका जल प्रवाहमा गर्ने यातायातको विषय जोडिएका छन्, आउनुपर्ने तिनै रहेछ, कार्यक्रम तिनै थिए रहेछन्, जानुपर्ने त अब त्यही युग रहेछ। अनि यो किन विगत त्यस्तो खिसीटिउरी त्यो हदसम्मको उडाउने काम किन भएको थियो होला त? या यो बजेट अझै पनि बेठिक छ?
नै यो म यो अर्थशास्त्रको विद्यार्थी नभएको हुनाले यो बजेटको अर्थशास्त्रीय कोणबाट नै अर्थशास्त्रीय कोणबाट चाहिँ मैले राख्ने विषयवस्तु त्यति सही हुँदैन, किन मेरो आफ्नो विषय नै होइन।
तर जीविकाको कोणबाट, तर जीविकाको कोणबाट
तर यो हाम्रो जनजीवनसँग, राजनीतिसँग, तपाईँको देशको चाहिँ आय मतलब निर्यात र चाहिँ आयातसँग सम्बन्धित थुप्रै विषयवस्तु भएको हुनाले अब हामीले यसको बारेमा जबरजस्त अध्ययन गर्नै पर्छ नै। मेरो विचारमा अहिले आजको नीति तथा कार्यक्रम र बजेट चाहिँ तपाईँको रेलका निम्ति, पानी जहाजका निम्ति होइन, जसले गरे पनि त्यो होइन, होइन होइन, आज त्यो आवश्यकता होइन हो है।
तर पार्टीको वर्ग एकैछिन ल, पार्टीको वर्ग त परिवर्तन भएको देख्छु म चरित्रको हिसाबले, तपाईँहरूको पार्टीको पनि हुन त मान्छेको पनि वर्ग परिवर्तन त गराउने नै उद्देश्य होला राजनीतिको, पार्टी नै वर्ग परिवर्तन अब स्थगित भएको भन्ने तपाईँबाट सुने, वर्ग परिवर्तन भएर रात्रिकालीन भोज जितिसके पछाडिको हर्क बढाइ तारे उठालमा होइन, त्यो तहमा पार्टी पुगिसक्यो, अनि त्यसले ल्याउने कार्यक्रम त्योभन्दा फरक के हुन्छ?
अह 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 ठिक छ। पार्टीभित्रका त्यस्ता समस्याहरूको बारेमा पनि छलफल गरौँला। कसले हालिदिन्छ कुबुद्धि र कसले निर्णय गर्छ थाहा छैन मलाई। खैर मैले भन्न खोजेको चाहिँ, मैले यति मात्रै भन्न खोजेको, आजको हाम्रो मुलुकको अवस्था जो छ त्यहाँ चाहिँ नीति कार्यक्रम र बजेट आज रेलका निम्ति, आज पानी जहाजका निम्ति होइन भन्ने मात्रै मेरो निष्कर्ष हो।
मिल्दो छैन।
होइन, त्यो आज होइन। ठिक छ, हामी विकास हुँदै जाँदा 30 वर्ष पछाडि, 40 वर्ष पछाडि होइन हामीलाई त्यो आवश्यकता महसुस भयो भने त्यसपछि सुरुवात गर्न सकिएला।
आज हामीले गर्ने भनेको चाहिँ पानी जहाज र चाहिँ तपाईँको चाहिँ रेल होइन आज।
हवस् लेखनाथ न्यौपानेज्यू, समय सकियो, महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले माओवादी केन्द्रका नेता लेखनाथ न्यौपानेसँग पार्टीको तागतको मामिला, बजेटको मामिला थोरै मात्रै छुन सक्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।